चारजनाले झगडा गर्नु चाहिँ भएन है। ल यो खालको खुवाइ छ है।
अनि थालै छैन, पुगेन।
मलाई हड्डी मलाई मासु पऱ्यो भने झगडा चाहिँ नगर्नु है।
यहाँ
जिब्रो चाहिँ सम्हालो, फेरि जिब्रै पछि जाला फेरि। टेस्टी छ अरे आजको हाम्रो प्रसाद बनाइ। कसले त ताने ताने छ त फेरि। यो खालको तनाइ चाहिँ ठिक छ है। ल यहाँ भतिजले त थाकिसकेछ, बोक्दा बोक्दा प्लेट है। हो पुरै है। ल आइहाल्यो आइहाल्यो, अब तपाईँको टर्नमा आइसकिसक्यो। यहाँ बाँड्दै हुनुहुन्छ हाम्रो अङ्कलजीले।
चाहिँ अब वनकोलाई चाहिँ बुझाउनै पर्छ हजुर।
हजुर हजुर।
यो चाहिँ काइँयो भयो।
यो चाहिँ कोलाको?
कोलाको बनाएको, बाँसको बनाउनु पर्थ्यो, कोलाको बनाएको यो पनि हुन्छ।
हजुर हजुर।
अनि यो थाक्रो भयो।
थाक्रो, हजुर।
अनि यो धनुष भयो।
हजुर हजुर।
अनि यो चाहिँ अब यो सिकारी अब वनकोलाई यो फुल दिनुपर्छ क्या।
हजुर हजुर।
टोटलाको फुल।
हजुर हजुर। शन्सारि पूजा ले सबैको रक्षा गरौँ होइन, कल्याण होस्,
र घर परिवारमा सबैलाई शान्ति भएर जाओस् होइन, दुःख कष्ट नहोस्, प्रगति उन्नति गर्न दिनु पर्यो संसारी भगवतीले।
हजुर हजुर। हजुर हजुर। अहिले हाम्रो यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 र 3 मा रहेको यो शन्सारि माई पूजामा चाहिँ यहाँ सम्पूर्ण हाम्रो स्थानीयवासीहरू प्रसाद ग्रहणको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। दर्शकवृन्द नमस्कार। आज हामी चाहिँ यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 र 3 मा रहेको यो देवी झोडा र यो अमलडाँगीको बिचमा यो तेलि खोलामा चाहिँ हामी शन्सारि माई पूजा गर्न गइरहेका छौँ। यहाँनिर चाहिँ कस्तो तरिकाले पूजा गरिन्छ यसको विषयमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ मान्छेभन्दा ठुलो कराई चाहिँ माझिराख्नु भएको छ हाम्रो राज लुङ्गा र यहाँ भतिजले। यो हो नि त। ल पूजाको लागि चाहिँ यहाँ पठेक्री पनि दुईटा यहाँ आइसकेको अवस्था छ। त्यसै गरी यहाँ भालेहरू पनि हामीले तयारी गरिसकेका छौँ। यहाँ यसरी 3-4वटा भाले के हो यो? अनि भालेलाई त लुगा पनि लगाइदिएछ त हौ यो त। मजाले लुगा पनि लगाइदियो, यसलाई जाडो भए जस्तो छ त है। ल यहाँ हाम्रो देवारी ज्यूले चाहिँ यहाँ पूजाको लागि चाहिँ मजाले ल्योट गर्दै हुनुहुन्छ। यस्तो तरिकाले पुरै भाजा खिमालीको झ्याङ पत्ता लगायत यहाँ सबै कोलाको पत्तामाथि चाहिँ यसरी सबैलाई चाहिँ चढाउनको लागि तयारी गर्दै हुनुहुन्छ। ल त्यसै गरी यहाँ फलफुल फलारहरू पनि यस्तो तरिकाले तयारी गर्दै हुनुहुन्छ हाम्रो सरहरूले। ल त्यसै गरी यहाँनिर पूजाकै लागि यहाँ पुरा टमाटर, प्याज, लसुन, अदुवा इत्यादि चिजहरू चाहिँ यहाँ काटकुट गर्दै हुनुहुन्छ। यहाँ हाम्रो आदरणीय देवकुमार चेम्जोङ लिम्बू ज्यूको नेतृत्वमा चाहिँ यहाँ हाम्रो सरहरूले एकदम धमाधम काटिराख्नु भएको छ। ल यहाँ हाम्रो साथीहरूले चाहिँ यो पूजाको लागि जति पनि एक्सपेन्डिचर भएको कुरोहरू चाहिँ उहाँहरूले टिपना गर्दै हुनुहुन्छ। ल उहाँ चाहिँ हुनुहुन्छ विमला माताजी। उहाँले चाहिँ एकदम यो पूजाको लागि होइन सामानहरू तयारी गर्दै हुनुहुन्छ। यो के के तयारी गर्नुभयो यसको लागि एक्सप्लेन गरिदिनुहोस् न।
यो चाहिँ अब वनकोलाई चाहिँ बुझाउनै पर्छ हजुर।
हजुर हजुर।
यो चाहिँ काइँयो भयो।
यो चाहिँ कोलाको?
कोलाको बनाएको, बाँसको बनाउनु पर्थ्यो, कोलाको बनाएको यो पनि हुन्छ।
हजुर हजुर।
अनि यो थाक्रो भयो।
थाक्रो, हजुर।
अनि यो धनुष भयो।
हजुर हजुर।
अनि यो चाहिँ अब यो सिकारी अब वनकोलाई यो फुल दिनुपर्छ क्या।
हजुर हजुर।
टोटलाको फुल।
हजुर हजुर।
अनि अब यसरी यहाँ अब चढाएर अनि उहाँलाई चाहिँ अब राम्ररी बक्साएर बुझाउनुपर्छ।
हजुर हजुर हजुर।
अब सबै विधि पुग्यो भने राम्रो हुन्छ सबैलाई होइन, गाउँ परिवार सबैलाई शान्ति भएर जान्छ।
राम्रो हुन्छ। हजुर हजुर हजुर
राम्रो बुझेन भने त अब होइन, अब जति हामीले यो मङ्गलबारे होइन, मङ्गलबारे भयो, थापाचोक भयो, यति हाम्रो एरियाभरि चाहिँ सबैलाई राम्रो भएर जाओस् भन्न गरेको हो मैले यो पूजा चाहिँ।
हजुर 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 हो। हजुर हजुर
सबैलाई घर परिवारमा सबैलाई शान्ति होस्, दुःख कष्ट नदिनु होइन।
हजुर हजुर
अब वनकलाई सबै दिएको छु, तीर धनुष जे मागेको छ, अब हेर्नु त जे माग गरेको छ ऊ हामीले पुरा गर्दैछौँ होइन।
हजुर हजुर
अब हाँस परेवा कुखुरा सबै हामीले दिएकै छौँ होइन, दिनेछौँ।
हजुर हजुर
अब राम्रोसँगले पूजा यसपालि आएको हो म होइन।
हजुर
अब पहिले चाहिँ अर्कै पुजारी थियो अरे, अब उहाँले कसरी गर्नुभयो के गर्नुभयो थाहा भएन, आफ्नो आफ्नो विधि हुन्छ होइन।
हजुर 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 हजुर
अब मेरो चाहिँ यस्तो विधि छ, अब यो पहिलेदेखि नै हामीले यस्तो गर्ने गरेका छौँ है।
हजुर हजुर हजुर।
यसरी अब चढाउने गरेको छ वनकलाई चाहिँ।
शन्सारि पूजा ले सबैको रक्षा गरून् होइन, कल्याण होस्,
सबैको कल्याण होस्, राम्रो होस् र घर परिवारमा सबैलाई शान्ति भएर जाओस् होइन, दुःख कष्ट नहोस्, प्रगति उन्नति गर्न दिनु पर्यो संसारी भगवतीले होइन।
शान्ति होस्। हजुर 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 हजुर
सबै हामीले अब मान्ने गुन्ने गरेको छौँ उहिले बाउबाजेदेखि नै होइन।
हजुर हजुर
हामी अब अर्को धर्ममा छैनौँ, हामी भनेका आफ्नो हिन्दू धर्ममा छौँ होइन।
हजुर हजुर
अब बाउबाजेले गरिल्याएको धर्म हामी छोड्दिनौँ, हामीले गर्छौँ होइन बाँचुन्जेलसम्म।
हजुर हजुर
अब मरिसकेपछि त नाति पलातीहरूले गर्छन् होला होइन, छोराहरूले गर्ला।
हजुर हजुर। त्यसलाई त अब हामीले संरक्षण गर्दै लानु पऱ्यो नि, तब त आउने नेक्स्ट पिँढीहरूले पनि।
गर्दै लानु पर्यो, सिकाउँदै लानु पर्यो बालबच्चाहरूलाई पनि हामीले होइन, सिकाउँदै लानु पर्यो यसो गर्नुपर्छ भनेर होइन।
हजुर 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 हजुर
अनि अब त्यो बाउबाजेको पालादेखिको हामीले चाहिँ रीति छोड्नु हुँदैन।
हजुर हजुर हजुर
हामीले मानेको भगवान्हरूलाई लात मार्नुभयो भने चाहिँ पाप हुन्छ होइन।
हजुर हो, सही हो।
यो हामीले जस्तो जस्तो अब आफ्नो आफ्नो तरिकाले मानिन्छ होइन।
हजुर हजुर
अब कसैले के गर्छन्, कसैले के गरेर गर्छन् होइन।
हजुर
अब कसैले फलफुलबाट पनि गर्छन् होइन, कसैले अब भोग दिएर पनि गर्छन्।
हजुर हजुर
अब मैले चाहिँ हुन त मेरो खाने देउतै हो, तर मैले चाहिँ फलफुलबाट मनाइरहेको थिएँ घरमा चाहिँ। अब यहाँ चाहिँ मैले अहिले सम्पर्क गरिदिने हो, अब मैले त काट्दिनँ, अरूले नै काट्ने हो होइन।
हजुर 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 हजुर
सम्पर्क गरिदिन्छु, उहाँलाई बुझाइदिन्छु है।
हजुर हजुर हजुर। ल हुन्छ, हाम्रो मातालाई धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
हजुर, बोका दिने।
यहाँ चाहिँ बोका दिने हो।
हजुर हजुर, पाटी पटेक्री।
यहाँ चाहिँ परेवा, यहाँ भाले, अनि यहाँबाट गएर खोलामा अगरबत्ती धुप बालिन्छ, त्यहाँबाट सकियो हाम्रो काम।
हजुर। ए ल, यहाँ हाम्रो गुरुले चाहिँ पाठा, परेवा र कुखुरा कहाँ चढाइन्छ यसको बारेमा उहाँले प्रश्न पारिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
महारानी हे संसारी भगवती पनि श्री ल है बनै सिकारी बनै राजा बनै रानी पनि श्री ओम नमो सत्यगुरु श्री हे संसारी भगवती पनि श्री नागदेवी पनि
अनि यो भालेलाई त लुगा लाएर ल्याएछ त होइन,
खोलामा एउटा लिङ्ग गाडेर होइन।
भाग्छ भनेर पुरै कपडा लगाइदिएछ नि त। यो हो नि त भाले त। कस्तो हुने शिर त बाफ्रे।
यो पानी कहाँ छैन?
मानिसक्यो।
टाउको त्यहाँ।
ल है, तिम्रो
ल यहाँनिर देवी खोला र तेली खोलाको बिचको यो दोभानमा चाहिँ यहाँ खोला पूजा गर्दै हुनुहुन्छ हाम्रो माताजीले।
ओम नगो
यस्तो तरिकाले हामी चाहिँ शन्सारि माई पूजा गरिन्छ।
सातरन्त भदागरी पनि सत्यगुरु श्री फल फुल गरी तिमीलाई भेटी गरी तिमीलाई दिएको छु हे माता जलदेवी जलकन्या देवी पनि श्री सत्यदेवी महारानी श्री ओम नगुरु पनि श्री लय महारानी पनि श्री सत्य ओम नगुरु पनि श्री सत्य श्री देवी ओम गङ्गा देवी ओम सत्यगुरु श्री सिंह देवी ओम नम जलकन्या देवी पनि श्री सत्य देवी हे नागदेवी पनि श्री सत्यगुरु श्री महारानी।
तपाईँहरूकोमा कस्तो तरिकाले शन्सारि पूजा गर्नुहुन्छ यसको विषयमा पनि तपाईँहरूले जानकारी दिनुहोला म भन्न चाहन्छु।
अलिकति पानी छिटिदिन्छ।
ल ल ल
हजुर
ल
जय माता हे माता जलदेवी जलकन्या देवी श्री सत्यदेवी महारानी सिंहदेवी ओम नमो सत्यगुरु श्री महारानी पनि श्री जय नागदेवी पनि श्री सत्यगुरु श्री। आज यो कर्म गरेको छु सिद्धान्त बनाएर लानु पर्यो पनि श्री सत्यगुरु श्री बाधाहरू केही नहोस् सत्यगुरु श्री हजुरको भाग दिएको छु है श्री फल फुल गरी तिमीलाई धुपको बाख्ना दिएको छु है पनि श्री।
अब गुरुबाले चाहिँ यहाँनिर टिका लगाउँदै हुनुहुन्छ।
त्यसलाई पनि लगाइदिनु त गुरुबा हाम्रो।
आशीर्वाद पनि दिनु पऱ्यो नि गुरुबा।
आशीर्वाद दिइरहेको छु त।
हो,
पानी त अलिक चबाएर खाने गर्छ, पानी नचबाई खाँदो रहेछ भन्छ।
पानी चबाएर खाने गर्नु है।
आयो
नदी गर्ने यता दिन थाल्यो भने त हामीलाई नै गाह्रो पर्ला। टिका त लाउनु पऱ्यो नि त हौ, यत्रो पूजा।
नुहाएको जस्तै भएछ त पसिना हाम्रो राजेशजीको त नि।
यसले समाउनु त
ल यहाँ चाहिँ एउटा आइटम भाले काटेर पनि, लोकल भाले काटेर पनि यहाँनिर एकदम प्रसादको लागि तयारीमा भइसकेको छ।
यसले समाउनु त यहाँ यसले हुन्छ त्यतिकै छैन फेरि
यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे त्रिवेणी चोक निवासी यो शन्सारि पूजाको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ प्रेम श्रेष्ठज्यू। उहाँसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। ल यहाँ अहिले कति वर्ष भयो, कति सालदेखि चाहिँ हामीले शन्सारि पूजा गर्दै ल्याएको यो हाम्रो 2 र 3 नम्बर वार्डमा रहेको शन्सारि पूजा होइन, यसको बारेमा पनि प्रश्न पारिदिनु होला। र कहिलेदेखि चाहिँ यो तपाईँले खट्नुभयो? म त हप्ता दिन पहिलादेखि चाहिँ हाम्रो कान्छा भाइ चाहिँ होइन यो पूजा गर्नुपर्छ दाई भनेर चाहिँ उहाँले चाहिँ सल्लाह सुझाव लिइरहनु भएको थियो र घर दैलो अभियान गरेर पनि प्रत्येक एउटा घरबाट चाहिँ 200-200 रुपियाँ पैसा उठाएर चाहिँ पूजाको लागि चाहिँ उहाँले तयारी गर्नुभएको छ। यहाँ उहाँले एकदम अहोरात्र खट्नु भएको छ। प्रेमजीलाई ल स्वागत छ, नमस्कार।
अहिले हामी 2083 सालको चाहिँ 1 महिना 26 गतेदेखिको शनिबारको अहिलेको अभियान भइरहेछ हाम्रो।
हजुर, हामी जम्मा यो 2 र 3 नम्बर वार्डको गरेर यो शन्सारि पूजामा कति घर धुरी छ कान्छा, लु भन्नुहोस् त यसको बारेमा।
हामीहरू शन्सारि घर 144 घर, पैसा कलेक्सन भएको छ हामीसँग 24,735 रुपियाँ।
हजुर हजुर हजुर
हामीले खर्च कटाएर जम्मा हामीले 5,205 रुपियाँ पैसा रहेको छ हाम्रो शन्सारि पूजामा।
हजुर
अब यहाँ अहिले सबैजना अङ्कलहरू दाजुभाइ सबैजना भएर खटेर गरिरहेछौँ हामीले। यो 83 साल 1 महिना 26 गतेका दिन शनिबार पारेर हामीले सबैले मिलेर यहाँ एकजना गुरु हुनुहुन्छ, गुरुलाई ल्याएर हामीले गरिरहेको छौँ।
हजुर हजुर हजुर
अब सधैँभरि यही तरिकाले सबैले मिलेर दाजुभाइ अङ्कलहरू अब बुवाहरू सबैजना मिलेर हामीले पूजा सधैँभरि गरिरहनु परोस्, यसरी नै गर्नु परोस्,
हजुर।
पछि
वर्षै पछि गरियोस्।
जस्तै अहिले तपाईँको 144 घर छौँ भनेपछि जति पनि अहिले छुटेको हाम्रो स्थानीयवासीलाई के भन्न चाहनुहुन्छ अब नेक्स्ट इयरको लागि?
हामी छुटेको स्थानीयवासीलाई अर्को वर्षको लागि सबैले मिलेर खोजेर लिनलाई जाउँ, पैसा सबैले ल्याएर कलेक्सन गरेर फेरि गरौँला भन्दै सबैलाई यही चाहन्छु म।
हजुर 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 राख्नु भएको छ। ओके, यो कति सालदेखि चाहिँ स्थापना भएको, हामीले पूजा गर्न सुरु गरेको
यो 53-54 सालदेखि हाम्रो स्थापना भएको
भनेपछि 2053-54 सालदेखि लगभग 28-29 वर्ष भइसक्यो होइन।
भइसक्यो।
अनि यसमा पूजामा के के हामीले मेनुहरू तयारी गरेका छ?
पठेङ्ग्री, के अरे कुखुरा, परेवा, अन्डा गरेर होइन, अब फलफुलहरू सबै ल्याएर गर्ने गरेका छौँ होइन।
हजुर हजुर, कुखुराको भाले, हजुर
यसमा अब धागो सागो, अब यो सुपारी, यो के अरे
हजुर हजुर
ध्वजा पत्ता
अगरबत्ती, के भन्छ यो ध्वजाहरू, अनि
हजुर, सबै भनौँ पूजामा चाहिने सामग्रीहरू चाहिँ सबै नै।
पूजामा चाहिने
हजुर
पूजाको सामग्री
सामानहरू सबै गरेर गरेका छौँ होइन।
हजुर हजुर
पानीको व्यवस्थाहरू पनि ल्याएका छौँ, कार्टन कार्टन गरेर पानीहरू ल्याएर खुवाइरहेका छौँ।
हजुर
अब भुजा चिउराहरू भयो, सबै कुरोहरू ल्याएर हामीले मिसाएर सबैजनालाई बाँडेर खाने गरिरहेका छौँ प्रसादको रूपमा।
हजुर, प्रसादको रूपमा चाहिँ हामी सबैलाई चाहिँ प्रसाद हामी डिस्ट्रिब्युट गर्छौँ होइन। ल उहाँ हुनुहुन्थ्यो हाम्रो प्रेम श्रेष्ठज्यू, यो हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 र 3 मा रहेको यो शन्सारि माई पूजाको बारेमा एक्सप्लेन गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
ल,
पनि भ्याउने, सामाजिक कुरा पनि भ्याउने, सबै कुरा भ्याउने।
सबैतिर भ्याउनु पऱ्यो नि, अब आशीर्वाद पनि दिनु पऱ्यो है अलि राम्ररी शन्सारि पूजाको शुभ अवसरमा होइन।
राम्रो ज्वाइँ आओस् भनेर भनिदिनु।
ज्वाइँ त त्यस्तै उस्तै हो, राम्रोसँग कमाउने, राम्रोसँग जाने। अब नेपालमा त त्यतिकै होला।
छैन, नेपालमा अब हुँदैछ
हाम्रो यो शन्सारि पूजाको पठ्याङ्ग्री काटेर यो प्रसादको रूपमा हामी
हजुर हजुर हजुर,
ग्रेभी बनाइँदैछ।
बनाउँदैछौँ।
बनाउँदैछ एकदम ग्रेभी टाइपको होइन।
ग्रेभी टाइपको बन्छ।
ग्रेभी है, ग्रेभी हो, टक्क बनाउने, टक्कले गर्ने,
अब 140 जना रहेछौँ, 140 पुग्छ नि यसले होइन?
ए पुर्याएर खाने हो, पुर्याएर पुर्याएर
हो, प्रसादको रूपमा खानु पऱ्यो नि त, धेरै अगाउन्जेल त होइन नि त होइन।
खाने हो नि त, सबैले परिपन्त गरेर खाने हो, प्रसादको रूपमा खाने हो।
हो, एकदम सही भन्नुभयो उहाँ सरहरूले, एकदम प्रसादको रूपमा चाहिँ हामीले खानु पऱ्यो, पेटभरि खानु चाहिँ अब घरमा खानु पऱ्यो नि।
घरमा खाने नि, घरमा खाने नै अगाउँथ्यो त, यो त प्रसाद हो नि त।
हजुर हजुर, हो सही कुरो छ। हाम्रो मिराक कुरुम्बाङ लिम्बू भतिजलाई राम्रो आशीर्वाद दिउँ है। ल, यहाँ हाम्रो एना चेम्जोङ लिम्बू फुपूजी हुनुहुन्छ, उहाँलाई पनि राम्रो दिनु पऱ्यो आशीर्वाद। यता गङ्गा श्रेष्ठ हाम्रो नानी हुनुहुन्छ, उहाँले पनि आशीर्वाद मजाले लिँदै हुनुहुन्छ। यसो शन्सारि पूजाको दिन चाहिँ आशीर्वाद दिएको गुरुबारको लाग्छ है नानी हुनुहुन्छ है। अनि लाइफमा के बन्ने हबी के छ? हाँ, कस्तो बन्ने अरे? आम्मामा ड्राइभर बन्ने, गुरुबाबा बन्ने अरे। ल ल नमस्ते नमस्ते, ल ध्यानी हुनु है, ल सेवारो सेवारो सेवारो। ल, अहिले हाम्रो यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 र 3 मा रहेको यो शन्सारि माई पूजामा चाहिँ यहाँ सम्पूर्ण हाम्रो स्थानीयवासीहरू प्रसाद ग्रहणको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यो लाइन सर्लक्कै छोरी चेलीहरूको लाइन हो भने त्यसै गरी यो लाइन चाहिँ माइती खाल है, माइतीको लाइन अलगै यस्तो तरिकाले ग्रुप वाइज बसेको छु। यहाँनिर चाहिँ माइती खालहरू भने अब नेक्स्ट लाइनमा चाहिँ चेली खालहरू चाहिँ यसरी हामीले यहाँनिर व्यवस्थापन गरेका छौँ। यहाँ सिटिङ एरेन्जमेन्ट चाहिँ यस्तै छ। अब यो जङ्गल घारी बाँसको घारीको उसमा चाहिँ शीतल हेरेर चाहिँ यहाँ साथीहरू चाहिँ यस्तो तरिकाले बस्नु भएको छ। एक आपसमा भलाकुसारी गर्दै हुनुहुन्छ। अब केही क्षणमै हाम्रो प्रसाद पनि पाक्नेछ, त्यसकै प्रतीक्षामा हुनुहुन्छ यहाँ सम्पूर्ण हाम्रो स्थानीयवासी ज्यूहरू। यहाँ चाहिँ एकदम त पहाडको पो याद आयो त यस्तो तरिकाले है, टक्क राडीमाथि चाहिँ पलेटी कसेर चाहिँ होइन बसिन्थ्यो, त्यसको पो झझल्को आयो त ल। यो हाम्रो चेलीबेटीहरू चाहिँ यहाँनिर एकदम यो अब प्रसाद ग्रहण गर्नको लागि चाहिँ उहाँहरू बस्नु भएको छ। अब पाकिहाल्यो, अब धेरै बेला लाग्दैन, लगभग 5-10 मिनट। सबैले प्रसाद खाएर मात्रै जानुपर्छ है। यो आइटम आएन त, प्लेट त सुकिसक्यो त अनि हो,
पर्खाइमा बसेको भनेर
हेरेको हेरे भयो क्या।
पर्खिँदा पर्खिँदा
यो अब यहाँनिर एकदम प्रसाद चाहिँ आउन लागिरहेछ। यहाँ पहिला चाहिँ हामीले यो प्लेट चाहिँ डिस्ट्रिब्युट गरिसकेका छौँ।
होइन,
मिठो छ, टेस्टी। राइट, प्रसाद त टेस्टी हुन्छ नि होइन, मिठो हुन्छ नि है। कस्तो छ बहिनी यो प्रसाद?
धेरै वर्षमा कति मिठो भयो।
हो, जिब्रो चाहिँ सम्हालो, फेरि जिब्रै बसिजाला फेरि। टेस्टी छ अरे आजको हाम्रो प्रसाद भनौँ। कसले त ताने ताने छ त फेरि। यो खालको तनाइ चाहिँ ठिक छ है। ल, आज हाम्रो चाहिँ सिटिङ एरेन्जमेन्ट चाहिँ यस्तै छ। चौरीमा बसेर पलेटी कसेर चाहिँ यो तरिकाले यहाँनिर बसेर खाँदै हुनुहुन्छ हाम्रो नानी बाबुहरूले।
यहाँ भतिजले त थाकिसकेछ बोक्दा बोक्दा प्लेट है। हो पुरै है। ल आइहाल्यो आइहाल्यो, अब तपाईँको टर्नमा आइसकिसक्यो। यहाँ बाँड्दै हुनुहुन्छ हाम्रो अङ्कलजीले। चारजनाले झगडा गर्नु चाहिँ भएन है। ल यो खालको खुवाइ छ है।
अनि थाहा छैन, पुगेन।
मलाई हड्डी मलाई मासु पऱ्यो भने झगडा चाहिँ नगर्नु है।